नमन सम्पूर्णमा। मलाई तिम्रो प्रेमको परिभाषा दिन्छौ कसरी, मलाई तिम्रो प्रेमको परिभाषा दिन्छौ कसरी, मलाई तिम्रो प्रेमको परिभाषा दिन्छौ कसरी, हरेक पल बिताएको समयलाई लिन्छौ कसरी। हाम्रो यो धड्कन धड्कनको सम्बन्ध छुटाएर, हाम्रो यो धड्कन धड्कनको सम्बन्ध छुटाएर, हाम्रो यो धड्कन धड्कनको सम्बन्ध छुटाएर बाँकी यो जिन्दगीमा मुस्कुराउँदै हिँड्छौ कसरी। यसरी सधैँ फरक फरक सम्बन्ध जोडेर सबैसँग, यसरी सधैँ फरक फरक सम्बन्ध जोडेर सबैसँग, यसरी फरक फरक सम्बन्ध जोडेर सबैसँग सपनामा बुनेका ठुला ठुला खुसी किन्छौ कसरी। आफ्नो झुटो माया जालमा परेर केही महिना, आफ्नो झुटो माया जालमा परेर केही महिना, आफ्नो झुटो माया जालमा परेर केही महिना, मान्छे यो धनी हो कि गरिब भन्ने चिन्छौ कसरी। म अन्तिम शेरमा छु। जिन्दगी नै राखिदिएर मेरो त्यो मृत्युको शैयामा, जिन्दगी नै राखिदिएर त्यो मेरो मृत्युको शैयामा, जिन्दगी नै राखिदिएर मेरो त्यो मृत्युको शैयामा, फेरि सोध्न आउँछौ दुःखको आँसु पिन्छौ कसरी। मलाई तिम्रो प्रेमको परिभाषा दिन्छौ कसरी, हरेक पल बिताएको सम्बन्धलाई लिन्छौ कसरी। धेरै धेरै धन्यवाद यहाँहरूलाई। म आफ्नो गजल वाचन गरेर यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूप्रति मेरो हार्दिक आभार छ र साथै हार्दिक नमस्कार पनि, र यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछु। र जय साहित्य जय धड्कन, जय साहित्य जय स्पन्दन भन्ने मूल नाराको साथ सधैँको मंगलबारे बसाई जस्तै आज पनि मंगलबारमा म उपस्थित भइसकेको छु। यहाँहरूलाई सम्पूर्णमा जानकारी गराउँदै र यहाँ यो कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण सर्जक, सम्पूर्ण अग्रजहरूलाई पुनः पनि मेरो हार्दिक नमन गर्दै म यस कार्यक्रम स्पन्दनको पुरो सिङ्गो युनिटलाई सम्झिँदै म कार्यक्रम अगाडि बढ्ने अनुमति चाहन्छु। र यो कार्यक्रमलाई हाम्रो लाइक, कमेन्ट, सेयर गरेर तमाम तमाम साहित्य मनमुटुहरूसम्म पुगाइदिन हुन यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो कार्यक्रममा यहाँहरूका सिर्जना, यहाँहरूका कविता, यहाँहरूका अन्य अनेकौँ सिर्जना कमेन्टमा राखेर जोडिएर यहाँहरूले आफ्नो सिर्जना आफै वाचन आफ्नै आवाजमा जोड्नु हुन पनि पाउनुहुनेछ र यहाँका सिर्जनाहरू र कमेन्ट बक्समा राखेर पनि हामीलाई वाचन गर्ने अवसर दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि गर्दछु। यसैगरी सम्पूर्ण उपस्थित भइसक्नु भएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत पुनः पनि र हार्दिक नमन पनि मेरो तर्फबाट। यसैगरी फुलको थुङ्गाज्यू उपस्थित भइसक्नु भएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट र यो कार्यक्रमको तर्फबाट यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। दुर्गा पन्थज्यू उपस्थित भइसक्नु भएको छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, यहाँलाई मेरो तर्फबाट र यो कार्यक्रमको तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु। यसैगरी चन्द्र थापाजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्दै मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र भीमसेन लिम्बू भीम उपस्थित हुनुभएको छ, नमन सर साथै साहित्यिक अभिवादन भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यसैगरी सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। म मेरो अप्सन जोड्ने अप्सन पनि मैले रिक्वेस्ट अप्सन ओपन गरिसकेको छु र यहाँहरूले जोडिने।
स्रष्टा अग्रजहरूले मलाई कलमी भन्नुहोला, मलाई जोड्न सजिलो हुनेछ र म त्यस जोड्ने प्रयास गर्नेछु र यहाँहरूका सिर्जना पनि वाचन गर्ने जमर्को गर्नेछु। र सम्पूर्ण नन्दलाल बरालज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सबैमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट र यो कार्यक्रमको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। जीएम अपी खुसीज्यू उपस्थित हुनुभएको छ, नमन सर भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। उत्तम शर्माज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत पनि छ। र यसै गरी म सम्पूर्ण यहाँ नन्दलाल बरालज्यूको गजल आएको छ, म यहाँको गजल वाचन गर्न चाहन्छु। त्यसै गरी म सम्पूर्ण सर्जकहरूलाई जोड्ने पनि अवश्य जोड्ने प्रयास गर्नेछु र सबैलाई जोडिनको लागि आग्रह पनि गर्न चाहन्छु। म अहिलेलाई नन्दलाल बरालज्यूको गजल वाचन गर्न चाहन्छु। किन रुचाउँछन् कुन्नी पल्लो घरे दाइले मलाई, किन रुचाउँछन् कुन्नी पल्लो घरे दाइले मलाई, किन रुचाउँछन् कुन्नी पल्लो घरे दाइले मलाई, छट्के आँखा पारी हेर्छिन् किन मेरी बाइले मलाई। सँगै बसी सुख दुःख बुझ्ने चलन छैन हाम्रो, सँगै बसी सुख दुःख बुझ्ने चलन छैन हाम्रो, सँगै बसी सुख दुःख बुझ्ने चलन छैन हाम्रो, बुझाउँछन् चित्त बरु मात्र हलो हाइले मलाई। मलाई साह्रै मन परिन बिहेको त्यो प्रस्ताव राखे, मलाई साह्रै मन परिन बिहेको त्यो प्रस्ताव राखे, निन लागेन रातैभरि जवाफ त्यो नाइले मलाई। अन्तिम शेरमा छु म। भोक भोकै बसी मेरो बाटो कुरी हेर्छिन् आमा, भोक भोकै बसी मेरो बाटो कुरी हेर्छिन् आमा, आफ्नो भन्दा मेरो ज्वाइँको माया गर्छिन् माइले। किन रुचाउँछन् कुन्नी पल्ला घरे दाइले मलाई, छट्के आँखा पारी हेर्छिन् किन पल्ला घरे दाइले मलाई। धेरै धेरै धन्यवाद नन्दलाल बरालज्यूलाई। नन्दलाल बराल पोखरा 22 मुङ्दी मुम्दी पुम्दी भुम्दी भन्नुभएको छ, सरी। धेरै धेरै धन्यवाद यहाँको गजल, सुन्दर गजलको लागि। यहाँको आगामी दिनहरूमा पनि यस्तै यस्तै गजल आइरहोस् र यहाँको कलम चलिरहोस्, निरन्तर चलिरहोस्, यही शुभकामना दिँदै म अगाडि बढ्छु। र म जोड्ने मलाई रिक्वेस्ट आइसकेको छ र म त्यो रिक्वेस्ट एक्सेप्ट गर्न चाहन्छु। राजेश कार्की सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु र यसै गरी प्रेम खड्का उपस्थित हुनुभएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। शम्भु गजुरेल उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सम्पूर्णलाई पुनः पनि हार्दिक नमन र हार्दिक स्वागत गर्दै म जोड्ने प्रयास गर्नेछु र सबैलाई जोड्ने अनुरोध, उहाँलाई जोड्न सकेन। र पुनः म फुलको थुङ्गाज्यूको न डान्स बतायो, उहाँलाई पनि। यसै गरी सम्पूर्ण कोपिला शर्माजी उपस्थित हुनुभएको छ, नमन सर भन्नुभएको छ, यहाँलाई मेरो तर्फबाट हार्दिक नमन गर्दै हार्दिक स्वागत पनि गर्न चाहन्छु। राम देउवा सर उपस्थित हुनुभएको छ, हार्दिक नमन प्रस्तोताज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन मेरो तर्फबाट र यो कार्यक्रमको तर्फबाट पनि। यसै गरी म जोड्ने प्रयासमा त बसिरहेको थिएँ, कोपिला शर्माज्यूलाई म जोड्ने प्रयास गर्नेछु र उहाँलाई यदि सम्भव भएसम्म जोडिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। र कोपिला शर्माज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ। यसै गरी म कमेन्टतर्फ पनि जानेछु र यहाँहरूका आएका कमेन्टहरूमा म रचनाहरू पनि वाचन गर्नेछु र सबैलाई जोड्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला त तमाम साहित्य मनहरू उपस्थित हुनुभएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत। पी प्राइम के काफले उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन मेरो तर्फबाट। र यसै गरी सम्पूर्णलाई हार्दिक नमन गर्दै म कोपिला शर्माज्यूको गजल आएको छ यहाँ, म उहाँको गजल उहाँलाई नै जोडेर उहाँकै वाचनमा उहाँकै आफ्नो गजल आफै वाचन गर्ने अनुमति दिएको थिएँ र उहाँलाई मैले जोड्न सकेन र उहाँको जोड्ने भएन आफू र उहाँको गजल म वाचन गर्छु जहाँसम्म जसलाई जोड्न सक्दैन। कुमार लिम्बू कुना मायालाई म जोड्ने प्रयास गर्नेछु। कुमार लिम्बू कुना मायालाई, कुमार लिम्बूज्यूलाई म उहाँको रिक्वेस्ट एक्सेप्ट गरेको छु र यहाँलाई जोडिन सम्भव भएमा यहाँले जोडिनु हुनेछ भन्ने आशा गर्दछु। आफू त घर जम गरियो साथी, आफू त घर जम गरियो साथी, आफू त घर जम गरियो साथी, अर्काको शरणमा परियो साथी। आफू त घर जम गरियो साथी, अर्काको शरणमा परियो साथी। के बस्थ्यो सारथी नहुँदा तार, के बस्थ्यो सारथी नहुँदा तार, के बस्थ्यो सारथी नहुँदा तार, पीडाले मनै भरियो साथी। मरेर पनि जिउने हो चाहना, मरेर पनि जिउने हो चाहना, मरेर पनि जिउने हो चाहना, आज त जिउँदै मरियो साथी। नहुँदा आफ्नै भरोसा ज्यानको, नहुँदा आफ्नै भरोसा ज्यानको, नहुँदा आफ्नै भरोसा ज्यानको, बाध्य भई बसाई सरियो साथी। म अन्तिम शेरमा छु। व्यवस्थामा चल्ने यो जीवन, व्यवस्थामा चल्ने यो जीवन, व्यवस्थामा चल्ने यो जीवन, व्यवस्थामा चल्ने यो जीवन, आफै शून्यमा झरियो साथी। आफू त घरजम गरियो साथी, अर्काको शरणमा परियो साथी। धेरै धेरै धन्यवाद कोपिला शर्माज्यूलाई र कोपिला शर्मा धनगढी चौराहाबाट भन्नुभएको छ। यहाँको सिर्जना, सुन्दर सिर्जनाको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको कलम निरन्तर चलिरहोस् यही शुभकामना। फेरि पनि यहाँहरूका गजल, यहाँको सिर्जना, यहाँहरूको मुक्तक आइरहोस्, हाम्रो कार्यक्रममा उपस्थित रहिरहोस् यही कामना गर्दछु। यही अपेक्षा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि मैले जोड्ने प्रयास चाहिँ धेरै गरिरहेको छु र कसैलाई जोड्ने प्रयास भएको छैन। कल्पना भण्डारी, कल्पना अधिकारी भण्डारीज्यूलाई म जोड्ने प्रयास गर्नेछु। कल्पना अधिकारी भण्डारीज्यूलाई यहाँहरूलाई सरले भन्नुहुन्छ भव्य बसाई, धन्यवाद सर यहाँको लागि। र यसै गरी कार्यक्रम स्पन्दनबाट वा भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र मैले गरिरहेको थिएँ र उहाँलाई पनि म गजल वाचन गर्छु तब तक उहाँलाई पनि जोड्न मैले सकेन र उहाँको पनि जोड्ने।
लिनुहुनेछ भन्ने म आशा गर्दछु। हार्दिक स्वागत सर, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार सर। हजुर नमस्कार, सुनिरहनु भएको छ?
सर, आफ्नो सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै छु।
धन्यवाद सर, हाम्रो कार्यक्रममा जोडिदिएकोमा र आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सिर्जनातर्फ लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दछु सर यहाँप्रति।
हजुर, मेरो नाम जगन्नाथ बस्नेत जगत, पर्सा ठोडी 2, हाल दक्षिण कोरिया।
हजुर सर,
यहाँ लाइभ देखेर यसो हेरिराखेको थिएँ। अनि एउटा रचना,
धन्यवाद सर, धन्यवाद। यहाँले हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः पनि।
त्यस्तो खासै रचना त आज त केही थिएन, अब पुरानै रचना सुनाउनु पर्छ होला।
हस् सर, अवश्य, जस्तो भए पनि हाम्रो लागि स्वीकार छ सर, यहाँको रचनाप्रति हामी सम्मान गर्नेछौँ।
हजुर, मेरो चाहिँ आज खास सुनाउने चाहिँ एउटा कविता सुनाउन खोजेको छु होइन।
हजुर हजुर,
कविताको शीर्षक छ बुढो रुख, बुढो रुख भन्ने।
अवश्य सर,
हजुर, हस्, ढिला नगरिकन कविता सुरु गरेँ है त।
हस् सर, अवश्य।
तिमी कति अभागी, तिमी कति अभागी, आफू नाङ्गियौ अरूलाई हराभरा दियौ। तिमी कति अभागी, आफू नाङ्गियौ अरूलाई हराभरा दियौ। तिमी छौ मनकारी, रहेछौ ज्ञानको भकारी। धेरैलाई दियौ ओत, सहेर बसेका छौ अनेकौं चोट। धेरैलाई दियौ ओत, सहेर बसेका छौ अनेकौं चोट। काटे धेरै टुक्रा टुक्रा पारेर, काटे धेरै टुक्रा टुक्रा पारेर, रोक्न सकेनौ चाहेर। हावा अनि शीतलको छहारी, हावा अनि शीतलको छहारी, फेदमा खेलेर जुहारी। जानी नजानी काट्छन् पातहरू, जानी नजानी काट्छन् पातहरू, पखालेर हिँड्छन् पापहरू, पखालेर हिँड्छन् पापहरू। मन्दिर बन्यौ तिमी घर बन्यौ, मन्दिर बन्यौ तिमी घर बन्यौ, बुढेसकालको सहारा पहारा पहारा लौरो बन्यौ, बुढेसकालको सहारा पहारा लौरो बन्यौ। धेरैको सहारा बन्यौ, वारीपारी गर्ने नाउ बन्यौ, धेरैको सहारा बन्यौ, वारीपारी गर्ने नाउ बन्यौ। अरूका मनोमानी भाउ बन्यौ, अरूका मनोमानी भाउ बन्यौ। हलो बन्यौ तिमी जुवा बन्यौ, हलो बन्यौ तिमी जुवा बन्यौ। सिरक डस्न बनाउने भुवा बन्यौ, सिरक डस्न बनाउने भुवा बन्यौ। किलो डुँड अनि डुँड र बिँड बन्यौ, किलो डुँड र बिँड बन्यौ। दाउरा र अचानो बनाउने गिण बन्यौ, दाउरा र अचानो बनाउने गिण बन्यौ। परोपकारी बनेर बुढो रुख भयौ, परोपकारी बनेर बुढो रुख भयौ। रूप बिगारेर कुरूप भयौ, रूप बिगारेर कुरूप भयौ। मनुष्यलाई शुभ आशिष देऊ, बुढो रुख बनेर बाँच्न सिकाइदेऊ। मनुष्यलाई शुभ आशिष देऊ, बुढो रुख बनेर बाँच्न सिकाइदेऊ। यति नै हो सर, यो कविता चाहिँ बुढो रुख भनेर होइन शीर्षक राखेको थिएँ। अब रुखबाट चाहिँ हामीले के के पाइन्छ, हामीले रुखबाट हामीले के के पाइन्छ, रुखबाट हामीले कस्तो किसिमको सहारा लिइराखेका हुन्छौँ भनेर यसमा चाहिँ मोटामोटी यस कविता मार्फत चाहिँ जानकारी गराएको छु।
धन्यवाद सर, मिठो कविता वाचन गर्नुभयो, जोडियो।
अब सबै त समेट्न अलिक लामै पर्छ होइन।
अवश्य अवश्य सर, अवश्य सर, यति मिठो कविता वाचन गर्नुभयो, जोडिएर हामीलाई साथ दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस्।
एउटा मुक्तक पनि सुनाइहालौँ क्या, एउटा मुक्तक।
हस् सर, हस्
समय कतिको छ छैन?
हुन्छ हुन्छ हवस्
एउटा मुक्तक छोटो, अब गजल त लामै हुन्छ, मुक्तक चाहिँ सानो सुनाउँछु है त सर।
अवश्य अवश्य।
फकाउँदा फकाउँदै रिसाएर गयौ तिमी, फकाउँदा फकाउँदै रिसाएर गयौ तिमी, मलाई दुखी बनाई रमाएर गयौ तिमी। कोसिस मैले गरेकै हुँ केही लागेन मेरो, कोसिस मैले गरेकै हुँ केही लागेन मेरो, सोझोदेखि समाजमा हँसाएर गयौ तिमी, सोझोदेखि समाजमा हँसाएर गयौ तिमी।
अरे वाह, जमा फसाएर गयौ तिमी,
फकाउँदा फकाउँदै रिसाएर, हजुर, फकाउँदा फकाउँदै रिसाएर गयौ तिमी।
गयौ तिमी।
हस् सर, हुन्छ, अरूलाई पनि पालो दिनुपर्ने हुन्छ।
धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँको कलम निरन्तर चलिरहोस् यही शुभकामना दिन्छु सर। फेरि पनि आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस् हाम्रो कार्यक्रममा। प्रत्येक दिन हाम्रो कार्यक्रम चलिरहन्छ, यहाँको उपस्थित रहनेछ भन्ने अपेक्षा गर्दै अहिलेलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट छुट्टिने अनुमति चाहन्छु सर यहाँबाट।
हस् सर, हुन्छ, जोडिदिनु भयो, धन्यवाद सबैलाई, हेरिदिनु हुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुन्दर कविताको लागि जोडिएर वाचन, आफ्नै वाचन आफ्नै आवाजमा वाचन गरेर यहाँलाई
हजुर
हामीलाई खुसी लाग्यो सर यहाँप्रति। र फेरि आगामी दिनहरूमा पनि यहाँहरूले उपस्थित रहिरहनुहुनेछ र उपस्थित हुनुहुनेछ र यहाँको सिर्जना, कविता, गजल, मुक्तक यहाँका आइरहन्छन् भन्ने अपेक्षा गर्दै अहिलेलाई छुट्टिन्छौँ सर यहाँबाट।
हजुर, हुन्छ हुन्छ। हस् हुन्छ, समय मिल्यो भने पछि पनि जोड्यौँला।
हुन्छ सर, अवश्य अवश्य।
हस् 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 हस्, शुभरात्रि, हस् हस् हस्।
शुभरात्रि सर, यहाँलाई शुभरात्रि गर्दै यहाँबाट छुट्टिन्छु सर। बस्नेत जगन्नाथ जगत सर उपस्थित हुनुभएको थियो र मिठो कविता वाचन गरेर जानुभयो, एउटा मुक्तक वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी मलाई रिक्वेस्ट आएको छ, म यो रिक्वेस्ट यसै गरी म राम देउवा सरकोलाई जोड्ने प्रयास गरिरहेनेछु र उहाँलाई सकेसम्म यसै गरी रवि खड्का रोदनज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्दछु, हार्दिक अभिवादन पनि मेरो तर्फबाट। र यसै गरी रवि खड्का रोदनज्यूले उपस्थित साहित्यिक मनमुटुज्यूहरूमा हार्दिक नमन शुभ पल भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, हार्दिक अभिवादन हाम्रो तर्फबाट पनि यहाँलाई। म राम देउवा सरलाई जोड्ने प्रयास गरिरहेको थिएँ, उहाँलाई पनि सम्भव भएछ भने जोडिनु होला भन्ने आग्रह गर्दछु। र यसै गरी सम्पूर्णलाई पुनः पनि स्वागत गर्दै यहाँहरूको सिर्जना, यहाँहरूको गजल, यहाँहरूको कविता र आफ्नै आवाजमा जोडिएर आफ्नै आवाजमा वाचन गर्नुहुनेछ र कमेन्ट बक्समा राखेर हामीलाई वाचन गर्ने अवसर पनि दिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र आज प्रायःजसो म सबैलाई जोड्न लक्ष्मी काफ्लेज्यूलाई म जोड्ने प्रयास गर्नेछु। म रामदेउवा सरलाई पनि जोड्न असफल भएँ र यसै गरी म वाचन गर्ने प्रयास गर्नेछु जहाँसम्म सकिँदैन र म जोड्न असफल भएको छु सबैलाई। म रामदेउवा सरको गजल वाचन गर्नेछु यसपछि। छुट्टी मैले मागेकै हो तर नपाउने भएँ आमा, छुट्टी मैले मागेकै हो तर नपाउने भएँ आमा, छुट्टी मैले मागेकै हो तर नपाउने भएँ आमा, यसपालि नि दसैँमा घर नआउने भएँ आमा। मनसुन अलि लामै छ, मनसुन अलि लामै छ रे, झरी परेको सुन्छु, मनसुन अलि लामै छ रे, झरी परेको सुन्छु, खर फाली टिनको छानो नछाउने भए आमा, यसपालि नि दसैँमा घर नआउने भए आमा। लह लह धानका बाला खेतभरि झुल्दै होलान्, लह लह धानका बाला खेतभरि झुल्दै होलान्, लह लह धानका बाला खेतभरि झुल्दै होलान्, हजुरसँग तल बेसी वारी नधाउने भए आमा, खर फाली टिनको छानो नछाउने भए आमा। आउँछ छोरो भनिकन जमरा राख्यौ होला, आउँछ छोरो भनिकन जमरा राख्यौ होला, आउँछ छोरो भनिकन जमरा राख्यौ होला। सरी, म अन्तिम शेरमा थिएँ। आउँछ छोरो भनिकन जमरा राख्यौ होला, आउँछ छोरो भनिकन जमरा राख्यौ होला, शुभ साहित्यको टीका मैले लाउने भए आमा, र नआउने भए आमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु राम देउवा सरलाई। फेरि पनि आगामी दिनहरूमा पनि यहाँको गजल यस्तै यस्तै आइरहोस् यही शुभकामना दिन्छु र यहाँको कलम निरन्तर चलिरहोस् यही शुभकामना मेरो तर्फबाट। धेरै धेरै धन्यवाद यो सुन्दर गजलको लागि राम देउवा सरलाई। र म जोड्न कोसिस मैले प्रयास गरिरहेको थिएँ र म फुलको थुङ्गाज्यूको रिक्वेस्ट आइरहेको छ बार बार, म उहाँलाई जोड्न असफल भएको छु र उहाँलाई जोड्न सकिरहेको छैन। र यसै गरी म भीमसेन लिम्बूज्यूलाई जोड्ने प्रयास गर्नेछु, भीमसेन लिम्बूज्यूलाई, र उहाँले पनि जोडिन सक्नु भएमा जोडिनु हुनेछ भन्ने आशा गर्दछु। र यसै गरी तिलक पाण्डे अङ्कल उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र धेरै धेरै तमाम प्रिय मनहरूलाई पुनः पनि मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी म आज पनि असफल भइरहेको छु, सबैलाई जोड्ने प्रयास त मैले गरिरहेको छु र म कसैलाई जोड्न सकिरहेको छैन। भीमसेन सरलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँलाई पनि सफल भएको छैन। यसै गरी दुर्गा पन्तज्यू पनि उपस्थित, उहाँलाई पनि मैले जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँ पनि जोडिन सक्नु भएन। र यहाँहरूका सिर्जनाहरू म उपस्थित गर्नेछु, वाचन गर्ने प्रयास गर्नेछु। यसै गरी र म राम देउवा सर सकिन्छ भने म उहाँलाई जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँलाई पनि मैले जोडिने प्रयास गरिरहेको थिएँ र उहाँ सर यदि सकिन्छ भने उहाँलाई जोडिन अनुरोध गरेँ। राम देउवा सरलाई जोडिन अनुरोध गरेँ मैले र उहाँलाई जोडी प्रयास गरिरहेको थिएँ र दुर्गा पन्तज्यूको एक मुक्तक आएको छ, म उहाँ जोडिन्जेलसम्म म एउटा मुक्तक वाचन गर्छु। पन्तज्यूको मुक्तक रहेको छ। हार्दिक स्वागत गर्न चाहन्छु सर यहाँलाई मेरो तर्फबाट हार्दिक नमन पनि छ सर।
एकदम नमन सर, नमन सर, एकदम सर।
सर आज पनि हामी यो कार्यक्रममा तमामहरूलाई जोड्न म असफल भइरहेको छु, यसको लागि क्षमा चाहन्छु सर। म धेरै पटक हजुरलाई पनि कोसिस गरेँ तर अहिले सफल भयो हजुरलाई जोडिनमा।
एकदम सर। आज अलि मेरो नेटको समस्याको कारणले गर्दाखेरि मैले अगाडिदेखि कार्यक्रम पनि हेर्नै पाएन। एकदम सर।
हुन्छ सर, आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सिर्जनातर्फ लाग्नुहुनेछ र सकेसम्म म तमाम सर्जकहरूलाई, तमाम स्रष्टाहरूलाई जोड्ने म कोसिस गर्नेछु।
ठिक छ। हुन्छ सर, म धेरै भूमिका नबानिकन परिचय दिन चाहन्छु। राम देउवा, घर चाहिँ मेरो डोटी र म अहिले चाहिँ कामकै सिलसिलामा प्रवासमा छु। र हुन्छ सर, म आफ्नो गजल छोटो मिठो गजल वाचन गर्न चाहन्छु।
ए हस् सर, हस् सर।
कहाँ हुन्छ, कहाँ हुन्छ जन्मे माटो बिरानो, कहाँ हुन्छ जन्मे माटो बिरानो, आफू हिँडेको त्यो बाटो बिरानो, आफू हिँडेको त्यो बाटो बिरानो, कहाँ हुन्छ जन्मेको माटो बिरानो, आफू हिँडेको त्यो बाटो बिरानो। जति बिर्सु भन्छु उति याद आउँछ, जति बिर्सु भन्छु उति याद आउँछ, सुदूर सम्झनाको छ पाटो बिरानो, आफू हिँडेको त्यो बाटो बिरानो। मेटेर कसैले, मेटेर कसैले कहाँ मेटिन सक्छ, मेटेर कसैले कहाँ मेटिन सक्छ, हुँदैन मायाको बाटो बिरानो, सुदूर सम्झना छ बिरानो। खै कसरी रोपु म, खै कसरी रोपु म स्नेहको बिउ, खै कसरी रोपु म स्नेहको बिउ, छ आफ्नो मनको रातो बिरानो, हुँदैन मायाको खाटो बिरानो। अन्तिम शेरमा छु सर।
अवश्य सर।
सम्झनामा चसक्क, सम्झनामा चसक्क सधैँ देश दुख्छ, सम्झनामा चसक्क सधैँ देश दुख्छ, कहाँ हुन्छ रातो बिरानो, छ आफ्नै मनको रातो बिरानो, कहाँ हुन्छ गुन्द्रुक र आटो बिरानो, आफू हिँडेको त्यो बाटो बिरानो, कहाँ हुन्छ र जन्मेको माटो बिरानो। हजुर सर।
कहाँ हुन्छ र जन्मेको माटो बिरानो सर। वाह, धेरै धेरै धन्यवाद सर यहाँलाई यो सुन्दर गजलको लागि।
एकदम सर।
आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस्, यस्तै यस्तै गजल हामीले सुन्न पाऊँ र यहाँको आवाजमा वाचन भइरहोस् भन्ने अपेक्षा गर्दछु र यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् सर, यही शुभकामना दिन चाहन्छु यहाँलाई अहिले।
हजुर सर, धन्यवाद सर, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ सर, म अब अहिले छुट्टिन्छु, जे होस् जोड्नुहोस् पछाडि हामी पनि
हुन्छ सर, धेरै धेरै धन्यवाद सर, यहाँलाई शुभरात्रि भन्दै यहाँबाट छुट्टिने।
पछाडि रहेर पनि अनुमति चाहन्छु सर। हस् सर, रात्रिकालीन अभिवादन।
हस् सर, अवश्य अभिवादन सर, मेरो तर्फबाट पनि यहाँलाई शुभरात्रि। रामदेउबा सर उपस्थित हुनुभएको थियो, सुन्दर गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। आगामी दिनहरूमा पनि यहाँको गजल यहाँको आफ्नै वाचनमा उपस्थित भएर हामी कार्यक्रममा जोडिएर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै उहाँको साहित्य निरन्तर चलिरहोस् यही शुभकामना दिँदै म आगामी अरू सर्जकलाई म जोड्ने प्रयास गर्नेछु र उहाँलाई जोड्ने प्रयास गर्नेछु। म दलशाही ठकुरीज्यूलाई जोड्ने प्रयास गर्नेछु र दुर्गा पन्तज्यूको मैले हार्दिक स्वागत छ सर, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा।
हार्दिक नमन सर, हार्दिक नमन, हार्दिक सम्पूर्ण स्पन्दन परिवार प्रत्यक्ष अप्रत्यक्ष हेरेर सेयर गरेर सम्पूर्ण लाइक कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्ण सर्जकहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले एउटा सानो
धन्यवाद सर, हाम्रो तर्फबाट पनि यही आभार गर्न चाहन्छौँ र यहाँको सिर्जनातर्फ र आफ्नो छोटो मिठो परिचय राख्दै यहाँ सिर्जनातर्फ लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दछु सर। म सकेसम्म सबैलाई जोड्ने प्रयास गर्नेछु आज पनि।
हुन्छ सर, म मेरो समय खेर नफाली म मेरो चाहिँ सानो रचना ल्याएर छोटो परिचय दिएर रचनातिर लाग्नेछु, अनुमति दिनुहोस्।
हस् सर, अवश्य
मेरो नाम चाहिँ दलबहादुर साई, हुम्ला कर्णाली, हाल दक्षिण भारतको केरलाबाट यो आवाज दिइरहेको छु। मैले सानो एउटा गजल लिएर आएको छु, यो गजल चाहिँ वाचन गर्ने अनुमति चाहन्छु।
अवश्य अवश्य सर।
गजलका शेरहरू यसरी सुरु हुन्छन्। प्रिया केही लिन चाहन्छु, केही दिन चाहन्छु। प्रिया केही लिन चाहन्छु, केही दिन चाहन्छु, तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु।
या केही लिन दिन। अरे वाह,
प्रिया केही लिन चाहन्छु, केही दिन चाहन्छु, तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु। शिशिर बनी उराड लाग्दो बसेको धेरै भयो, शिशिर बनी उराट लाग्दो बसेको धेरै भयो, अब वसन्तको पालुवा झैँ लहरिन चाहन्छु, अब वसन्तको पालुवा झैँ लहरिन चाहन्छु, तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु।
अरे वाह, अरे वाह,
तिमी मौका मात्र दिएर हेर साबित गरौँला नि, तिमी मौका मात्र दिएर हेर साबित गरौँला नि, म अरूलाई बदल्न आफू बदलिन चाहन्छु, म अरूलाई बदल्न आफू बदलिन चाहन्छु, अब वसन्तको पालुवा झैँ लहरिन चाहन्छु, तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु।
अरे वाह।
मैले एक औजार बनेर देखाउनै पर्नेछ अब, मैले एक औजार बनेर देखाउनै पर्नेछ अब, आगोमा पोलिन घनबाट चुटिन चाहन्छु, आगोबाट पोलिन घनबाट चुटिन चाहन्छु, म अरूलाई बदल्न आफू बदलिन चाहन्छु। प्यास अन्तिम शेरमा छु। प्यासले तडपिएको छ यो मेरो भित्री आत्मा, प्यासले तडपिएको छ यो मेरो भित्री आत्मा,
छ यो मेरो भित्री आत्मा।
रात रङ्ग्याउँदै तिमीसँग खुब मातिन चाहन्छु, रात रङ्ग्याउँदै तिमीसँग खुब मातिन चाहन्छु, आगोबाट पोलिन घनबाट चुटिन चाहन्छु, तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु, प्रिया केही लिन केही दिन चाहन्छु।
हस्, धन्यवाद सर। यो सानो गजल लिएर उपस्थित भएको थिएँ, यो एकदमै सुनौलो अवसर दिनुभयो।
म अरूलाई बदल्न म बदलिन चाहन्छु, म अरूलाई बदल्न बदलिन चाहन्छु। धेरै धेरै मार्मिक सर, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस्।
सम्पूर्ण एक म अन्तिममा जाँदाखेरि एउटा चाहिँ हजुर सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष हेरेर चाहिँ साथ दिनुहुने सर्जकज्यूहरू, अग्रज्यूहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। एक लाइक, एक लाइक र सेयरले चाहिँ कुनै पनि जो संस्थाको शोभा बढाउँछ, किनकि एक लाइक एक सेयर गरेर हेरेर चाहिँ लाइक सेयर गर्न नभुल्नुहोला। यति भन्दै म छुट्टिन्छु। शुभरात्रि।
शुभरात्रि सर, यहाँलाई पनि आगामी दिनहरूमा उपस्थित रहिरहोस् र यहाँको यस्तै यस्तै गजल वाचन गरेर हामीलाई सुनाउँदै आउनुहुनेछ भन्ने यही अपेक्षा राख्दै अहिलेलाई यहाँलाई शुभरात्रि भन्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छु सर यहाँबाट।
हस् सर, हस्।
धन्यवाद सर, शुभरात्रि। दलशाही ठकुरीज्यू उपस्थित हुनुभएको थियो, सुन्दर वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हाम्रो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरू उपस्थित जनाउनुहुनेछ र आफ्नो सुन्दर सुन्दर गजल वाचन गर्नुहुनेछ अपेक्षा राख्दै यहाँको साहित्यप्रति कलम निरन्तर चलिरहोस् यही शुभकामना दिँदै म अगाडि बढ्न चाहन्छु। र यहाँ मैले धेरै समयपछिबाट मैले दुर्गा पन्तज्यूको मुक्तक हेडिङमा राखिरहेको थिएँ र उहाँको मुक्तक वाचन गर्छु म। प्रचार गर्न एउटा माइक किनिदिन्छु, प्रचार गर्न एउटा माइक किनिदिन्छु, प्रचार गर्न एउटा माइक किनिदिन्छु, हिँड्न धौ होला गतिलो बाइक किनिदिन्छु। प्रचार गर्न एउटा माइक किनिदिन्छु, प्रचार गर्न एउटा माइक किनिदिन्छु, हिँड्न धौ होला गतिलो बाइक किनिदिन्छु। बरु मेरो इज्जत प्रतिष्ठा नै धितो राखी, बरु मेरो इज्जत प्रतिष्ठा नै धितो राखी, चलाउँछौ तिमलाई लाइभ किनिदिन्छु। प्रचार गर्न एउटा माइक किनिदिन्छु, हिँड्न धौ होला गतिलो बाइक किनिदिन्छु। धेरै धेरै धन्यवाद यो सुन्दर मुक्तकको लागि दुर्गा पन्तज्यूलाई। दुर्गा कुमारी पन्त काठमाडौँ कृतिपुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। आगामी दिनहरूमा पनि यहाँको सुन्दर सुन्दर मुक्तक आइरहोस् यही अपेक्षा गर्दै यहाँको साहित्यको कलम चलिरहोस् यही शुभकामना दिँदै म अगाडि बढ्छु। प्रकाश राजा गजलकारज्यूलाई म जोड्दैछु। प्रकाश राजा गजलकारज्यूलाई म जोड्ने प्रयास गरिरहेको छु। प्रकाश राजाज्यूलाई पनि मैले जोड्ने प्रयास गरिरहेको थिएँ। प्रकाश राजाज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँलाई जोड्न सकिरहेको छैन। म जोड्नेछु। दीपक मुडारी सरलाई म जोड्दैछु। दीपक मुडाहारी सरलाई म जोड्ने गुरुलाई जोड्न प्रयास गरिरहेको छु। मेरो नेटले त खास काम गर्ला जस्तो लागेको छैन सर भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, यहाँको नेटले साथ दिएर पनि यहाँ उपस्थित भएर पनि बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, देउवा सर यहाँलाई, राम देउवा सरलाई। र विजय उपाध्याय भाइ उपस्थित हुनुभएको छ, भेरी भेरी गुड दाजु भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सर यहाँलाई, हार्दिक नमन पनि मेरो तर्फबाट।
नमन नमन। मैले एक सेकेन्ड लिएँ ल।
अवश्य सर, अवश्य लिन सक्नुहुन्छ।
हस् गुरु,
धन्यवाद सर, यहाँको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु।
म के कविता सुनाऊ भनेर हेर्दै थिएँ, मैले सुनाइसकेँ। ल ठिकै छ। नमन सम्पूर्ण स्पन्दन परिवारमा। र भर्खर आएको थिएँ, जोडिदिइहाल्नुभयो सुरेश शर्मा पनि धेरै ठुलो नमन।
धन्यवाद सर, धन्यवाद।
म दीपक मुठभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा।
सरी। कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड।
अवश्य सर।
दुई सरको धुवाको कति धेरै रहर हुन्छ, दुई सरको धुवाको कति धेरै रहर हुन्छ, थाहै भएर पनि सबलाई कति ठुलो कहर हुन्छ, थाहै भएर पनि सबलाई कति ठुलो कहर हुन्छ।
दुई सरको धुवाको धन्यवाद,
यो सानो टुक्रा, धुवाँ पिउनु हुँदैन भन्ने मेरो आशय हो।
बहुत मिठो, धेरै मिठो।
म कविता सुनाउँछु, यहाँ सुनाएको छैन मैले। आदिम बस्तीका आदि मानव, मेरो हातमा यही पर्यो है, सरी। आदिम
हुन्छ सर, अवश्य अवश्य।
युगका आदि मानव, आदिम युगका आदि मानव गुफा कन्दरा र आदिम बस्तीमा सङ्घर्षरत छन् निरन्तर, सङ्घर्षरत छन् निरन्तर अधिकार प्राप्तिका लागि। उनीहरूको सङ्घर्ष आङ ढाक्न र आँत भर्नको लागि हो। उनीहरूको सङ्घर्ष आङ ढाक्न र आँत भर्नको लागि हो। खनी खोस्री कन्दमूल खोज्छन्, रुखका बोक्रा बेर्छन्, चौपाया पाल्छन् र उनीहरूसँगै बस्छन्, सुत्छन् पनि। चौपाया पाल्छन्, उनीहरूसँगै बस्छन् र सुत्छन् पनि। अधिकार त हो उनीहरूको पनि, अधिकार त हो उनीहरूको पनि, लाउने खाने ज्यान पाल्ने। के थाहा ती निमुखाहरूलाई अधिकार भएको छ अधिकारीहरूको, अधिकार भएको छ अधिकारीहरूको, हैकम चलेको छ अन्धाहरूको। कालापट्टि बाँध्ने अगुवाहरूको आँखै भएर पनि कालापट्टि बाँध्ने अगुवाहरूको। घर र गोठको निक्योल, घर र गोठको निक्योल, दो पाया र चौपायाको फरक नदेख्ने ती अन्धाहरू। उनीहरू त ती आदिम बस्तीका आदि मानवहरू त आँखा लोलाएर उपभोगको सपना हेर्छन्, कल्पनाको पकवान र सपनाको परिधान उनीहरूका लालसा हुन्। कल्पनाको पकवान र सपनाको परिधान उनीहरूका लालसा हुन्। पाउनु त पर्थ्यो उनीहरूले पनि एक धरो र भरपेट गाँस, जसले उनमा शक्ति उत्पन्न गरून्। तर यो शक्ति अगुवाका लागि विद्रोह हुन पुग्छन्, खटाउँदै अधिकारी आगजनी गर्छन्। अन्धा छन्, अन्धा छन्, त्यसैले त गोठ र गोठ भन्दै घर जलाउँछन्। र पनि आदिम बस्तीका आदि मानव सङ्घर्षरत छन् निरन्तर, सङ्घर्षरत छन् निरन्तर आदिम युगदेखि अधिकार प्राप्तिका लागि, अधिकार प्राप्तिका लागि। कुरो नमन, यो कविता मकवानपुर जिल्लामा घटित एउटा सत्य घटनामा आधारित पनि हो।
धेरै धेरै धन्यवाद सर, मिठो कविता वाचन गर्नुभयो। यहाँलाई आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस् र यस्तै यस्तै कविता हामीले सुन्न पाऊँ र यहाँको कलम पनि निरन्तर चलिरहोस्, यही शुभकामना दिन चाहन्छु सर यहाँलाई। अहिले
उपस्थित नभई रहनै सक्दिनँ, यो स्पन्दनले यहाँभित्र स्पर्श गर्छ, त्यसै कारण नमन समयको लागि आभार तपाईँ सबैलाई।
खुसी लाग्यो सर, खुसी लाग्यो। यहाँको उपस्थित प्रत्येक दिन रहेको पनि छ, रहने पनि छ, रहिरहने पनि छ, यही अपेक्षा गर्दै यहाँलाई अहिले धेरै धेरै धन्यवाद मेरो तर्फबाट र यो हाम्रो कार्यक्रमको तर्फबाट धन्यवाद दिँदै अहिलेलाई शुभरात्रि भन्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छु सर।
शुभरात्रि यहाँलाई पनि, म त शुभ दिन।
शुभरात्रि सर, शुभरात्रि। दीपक मुडबरी सर उपस्थित हुनुभएको थियो, मिठो कविता वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हाम्रो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यहाँको आगामी दिनहरूमा साहित्यको कलम निरन्तर चलिरहोस् यही शुभकामना दिँदै म अगाडि बढ्ने अनुमति चाहन्छु। म गजलकार प्रकाश राजा गजलकारज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ र प्रकाश राजाज्यू गजलकार प्रकाश राजा र उहाँलाई मैले जोड्ने अप्सन देखिरहेको छैन। प्रकाश राजा गजलकारज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँलाई जोडिने मैले अप्सन देखिरहेको छैन र मैले उहाँलाई उताबाट जोडिन मिल्छ भने सर यहाँ जोडिन सक्नुहुनेछ भने लक्ष्मी काफ्लेज्यूलाई पनि मैले जोड्ने प्रयास गरिरहेको थिएँ। लक्ष्मी काफ्लेज्यूलाई अनुरोध गर्दछु यहाँ जोडिनु हुनेछ। यसै गरी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई, हार्दिक नमन पनि मेरो तर्फबाट।
सम्पूर्ण नमस्ते। हजुर, सम्पूर्ण साहित्य प्रेमी श्रोता मनहरूमा म नमन व्यक्त गर्दछु। म हजुरहरू समक्ष एउटा गजल लिएर उपस्थित भएको छु। मेरो गजल यसरी अगाडि बढ्छ।
अवश्य अवश्य।
सही र गलत छुट्याउनै नसक्ने हाम्रो भोटले बिगार्यो। सही र गलत छुट्याउनै नसक्ने हाम्रो भोटले बिगार्यो। जसलाई पनि लोभी र पापी बनाउने नोटले बिगार्यो। सही र गलत छुट्याउनै नसक्ने हाम्रो भोटले बिगार्यो। चाहेर पनि हाँस्न नदिने गरिबका यी रसिला नयनहरू, चाहेर पनि हाँस्न नदिने गरिबका यी रसिला नयनहरू, मनभरि वेदना र पीडै पीडाका अनगिन्ती चोटले बिगार्यो। मनभरि वेदना र पीडै पीडाका अनगिन्ती चोटले बिगार्यो। जसलाई पनि लोभी र पापी बनाउने नोटले बिगार्यो। आज सगरमाथा शिर झुकाउन बाध्य हुनुपर्ने आयो दिन। आज सगरमाथा शिर झुकाउन बाध्य हुनुपर्ने आयो दिन। यिनै कार्यकर्ताकै अभिमानी खोटले बिगार्यो। मनभरि वेदना र पीडाका अनगिन्ती चोटले बिगार्यो। जसलाई पनि लोभी र पापी बनाउने नोटले बिगार्यो। जुन जोगी आए पनि कानै चिरेका भने जस्तै भयो। जुन जोगी आए पनि कानै चिरेका भने जस्तै भयो। सबैलाई पैसामै लालायत बनाउने कालो कोटले बिगार्यो। सबैलाई पैसामा बनाउने कालो कोटले बिगार्यो। यिनै कार्यकर्ताका स्वार्थी र अभिमानी खोटले बिगार्यो। मनभरि वेदना पीडाका अनगिन्ती चोटले बिगार्यो। जसलाई पनि लोभी र पापी बनाउने नोटले बिगार्यो। जसलाई विश्वास गरी देशको ढुकुटीको बनायो माली, जसलाई विश्वास गरी देशको ढुकुटीको बनायो माली, हावासँगै जता पनि हल्लिदिने भरोसाविहीन बोटले बिगार्यो। हावासँगै जता पनि हल्लिदिने भरोसाविहीन बोटले बिगार्यो। सबैलाई पैसामा लालयित बनाउने कालो कोटले बिगार्यो। यिनै कार्यकर्ताकै स्वार्थी र अभिमानी खोटले बिगार्यो। मनभरि वेदना र पीडै पीडाका अनगिन्ती चोटले बिगार्यो। जसलाई पनि लोभी र पापी बनाउने नोटले बिगार्यो। सही र गलत छुट्याउन नसक्ने शक्ति भोटले बिगार्यो। हावासँगै जता पनि हल्लिदिने भरोसाविहीन भोटले बिगार्यो। हस् त, यति भन्दै यहाँबाट बिदा हुन्छु।
धन्यवाद छ यहाँलाई, यति मिठो सान्दर्भिक गजल वाचन गर्नुभयो र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट।
शुभरात्रि।
आगामी दिनहरूमा पनि यहाँको उपस्थित रही मनहरूमा आगामी दिनहरूमा पनि यहाँलाई यहाँको उपस्थित रहिरहोस्, यस्तै यस्तै गजल हामीले सुन्न पाइरहौँ यही अपेक्षा गर्दै अहिले लक्ष्मीजीलाई छुट्टिने अनुमति चाहन्छु।
अनि सम्पूर्ण मनहरूमा पनि हस्
शुभरात्रि, शुभ पल यहाँको।
हस् हस्, शुभरात्रि।
लक्ष्मी काफ्लेजी उपस्थित भएको थियो, मिठो गजल वाचन, सान्दर्भिक गजल वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। आगामी दिनहरूमा पनि यहाँको गजल र यहाँ उपस्थित रहिरहोस् यही अपेक्षा गर्दै यहाँको साहित्यको कलम पनि निरन्तर चलिरहोस् यही शुभकामना दिँदै म अगाडि बढ्ने अनुमति चाहन्छु र यहाँलाई फेरि पुनः पनि धेरै।
ज्यूलाई मैले जोड्ने धेरै प्रयास गरिरहेको थिएँ र उहाँलाई जोड्न सकेको छैन। म फेरि पनि कोसिस गर्नेछु। यहाँलाई स्पन्दन आइडीबाट म जोड्ने प्रयास गरिरहेको छु र उहाँको जोडिनुहुन्छ मलाई थाहा भइरहेको छैन र उहाँलाई जोड्ने प्रयास गरिरहेको छु र उहाँ जोडिनु गर्न चाहन्छु। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दाजु यहाँलाई। यसै गरी सम्पूर्ण कमेन्टतिर पनि म जानेछु र कमेन्टतिर पनि वाचन गर्नेछु।
नमस्ते, साहित्यिक अभिवादन। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु।
अभिवादन दाजु, यहाँलाई पनि मेरो तर्फबाट साहित्यिक अभिवादन गर्न चाहन्छु।
हजुर भाइ, भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको तर्फबाट साहित्यिक अभिवादन। कार्यक्रम राम्रो भइरहेको छ भाइ। म चाहिँ मसँग के परेको छ है, अब चाहिँ म के परेको छ त्यही सुनाउने छु। यो त के अलग्गै परेको रहेछ। अब चाहिँ म चाहिँ एउटा चाहिँ याद भएसम्म चाहिँ सुनाउने छु है।
अवश्य अवश्य दाजु,
के सुनाउँ चाहिँ एकैछिन के सुनाउँ म हेरिरहेको छु है।
अवश्य।
के सुनाउँ एकैछिन।
तमाम यहाँहरूको कमेन्ट रहेको छ र कमेन्टलाई मैले लिन सकेको छैन र कमेन्ट पनि यहाँका सिर्जनाहरू पनि म लिने प्रयास गर्नेछु। हेलो हेलो, रोशन फुलको थुङ्गाजी उपस्थित हुनुभएको थियो। उहाँको प्राविधिक कारणले गर्दा उहाँलाई वाचन गर्न सम्भव भएन। म फेरि पनि उहाँलाई जोड्ने प्रयास गर्नेछु। अहिलेलाई म जोड्न गइरहेको छु। अहिलेलाई म जोड्नेछु गजलकार प्रकाश राजाज्यूलाई म जोड्ने प्रयास गरिरहेको छु। सर, यहाँलाई जोडिने समय भएछ भने जोडिनुहुनेछ र यहाँलाई जोडिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछु। हार्दिक हार्दिक स्वागत गर्दछु सर, यहाँलाई हार्दिक अभिवादन पनि मेरो तर्फबाट।
नमस्कार, धेरै धेरै धन्यवाद। रात्रिकालीन साहित्यिक अभिवादन।
सरलाई जोड्ने प्रयास मैले धेरै गरेँ तर असफल भयो, अहिले सफल भयो, खुसी लाग्यो सर। यहाँलाई भव्य स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। आज पहिलो पटक म उपस्थित भइरहेको छु हाम्रो स्पन्दन कार्यक्रममा।
यहाँ
धेरै कोसिस गरेको थिएँ अस्तिदेखि जोडिनुको निम्ति, तर अब जोडिनै सकिनँ।
धन्यवाद सर। हाम्रो प्राविधिक कारणले गर्दा हामीले सोचेको समयमा हामी जोडिन सक्दैनौँ, यस कारणले हामी क्षमा माग्न चाहन्छौँ र यस समयमा यहाँको छोटो मिठो आफ्नो परिचय राख्दै आफ्नो सिर्जनातर्फ लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दछु सर यहाँप्रति।
हजुर सर, म प्रकाश राजा, प्रकाश ओझा, ओमन भन्ने देशबाट, नेपाल घर चाहिँ कैलालीको अत्तरिया।
अवश्य,
म ढिलो नगरिकन आजको पहिलो बसाइमा तपाईँहरूमाझ एउटा जानी नजानी गजल वाचन गर्न गइरहेको छु, जसको शीर्षक रहेको छ मुटु छुट्टिने बात आउँछ।
अरे वाह,
सुनेर सबैजनाले साथ दिनुहोला अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि जनाइदिनु होला भनेर पनि हामीले भन्न चाहेका छौँ आजको बसाइमा। ल, म ढिलो नगरिकन सर अब अगाडि बढेँ है त।
हस् सर, हस्, अवश्य।
जब दुई मन र मुटु छुट्टिने बात आउँछ, जब दुई
അല്ലാണ്ട് ഞാനല്ല അടിയുണ്ടാക്കിയേ.
अरे वाह,
मन र मुटु छुट्टिने बात आउँछ, समर्थन गर्न अपाङ्गको पनि हात आउँछ।
ആര് ആര്
अरे वाह।
ആരോട്
जब दुई मन र मुटु छुट्टिने बात आउँछ, समर्थन गर्न अपाङ्गको पनि हात आउँछ।
ഇപ്പൊ നീ തുടങ്ങിയാണ്
धनीहरूले गरिबलाई च्यापिरहे पैतलाले, धनीहरूले गरिबलाई च्यापिरहे पैतलाले, सोचेनन् कहिले दिन ढलेपछि रात आउँछ।
താങ്കളോ പിന്നെ
धनीहरूले गरिबलाई च्यापिरहे पैतलाले, ढलेपछि रात आउँछ।
ആ
निस्वार्थ गरिन्छ प्रेम भन्छन् भन्नेहरू, निस्वार्थ गरिन्छ प्रेम भन्छन्हरू, तर किन अधिकांश परिणाम घात आउँछ।
പോയല്ലേ?
निस्वार्थ गरिन्छ प्रेम भन्छन् भन्नेहरू, तर किन अधिकांश परिणाम घात आउँछ। थाहा छैन के छ तिम्रो त्यो रूपमा जवानीमा, थाहा छैन के छ तिम्रो त्यो रूप अनि जवानीमा।
हात आउँछ,
सम्झन्छु यसै यसै लाज आउँछ अनुमात आउँछ, सम्झन्छु यसै यसै लाज आउँछ अनुमात आउँछ। थिचोरी रहन्छ टोकिरहन्छ यो पैसाले सधैँभरि,
കിട്ടുന്നുണ്ടാവില്ല. 2 ദിവസമായി 2 ദിവസം ഡ്യൂട്ടിക്ക് പോയില്ലേ?
थिचोरी रहन्छ टोकिरहन्छ यो पैसाले सधैँभरि।
ഡ്യൂട്ടി പോയാലും ഇല്ല, എല്ലാ
अचम्म लाग्छ यसको न नग्रा आउँछ न दाँत आउँछ, अचम्म लाग्छ यसको न नग्रा आउँछ न दाँत आउँछ। त्यसैले त समर्थन गर्न अपाङ्गको पनि हात आउँछ, त्यसैले त
അല്ലേ?
हात आउँछ। अरे वाह।
എവിടെയും പുറത്ത് അല്ല, പുറത്ത് എവിടെയും വീശില്ല.
समर्थन गर्न पनि अपाङ्गको हात आउँछ। सर, जानी नजानी आज पहिलो पटक तपाईँहरूमाझ मैले यो राखेको गजल जस्तो लाग्छ
പോലീസിലാരും
जानी नजानी
त्यस्तै प्रतिक्रिया।
അല്ല, വീട്ടിൽ തന്നെ പുറത്താരും പോയില്ല.
अपाङ्गको पनि हात आउँछ। धेरै मार्मिक, धेरै दुःखदायक गजल यहाँले वाचन गर्नुभयो। सुन्दर एउटा गजल वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। मेरो तर्फबाट, यो हाम्रो कार्यक्रम परिवारको तर्फबाट आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस् यही अपेक्षा गर्दै, यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् यही शुभकामना दिँदै अहिलेलाई शुभरात्रि, शुभ पल यहाँबाट छुट्टिन चाहन्छु सर।
ഞാനില്ലല്ലോ ചാറ്റി. ഞാനറി ആരൊക്കെ ഞാൻ ചാറ്റി ഞാനെന്നോട് പറയുന്നില്ല.
हुन्छ सर, धेरै धेरै धन्यवाद। सम्पूर्ण स्पन्दन परिवारमा रहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा आजको बसाइमा जोडिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दै आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु।
ഞാൻ ചാറ്റി എന്നോട് പറയുന്നു. ഇല്ലാന്ന് ഞാൻ പറഞ്ഞില്ലല്ലോ.
हस्त, साहित्यिक नमन।
हस् सर, शुभरात्रि, शुभ पल सर।
നിങ്ങൾ പോയിട്ടാണ്ടൊക്കെ ഞാൻ പറയുന്നത്.
यहाँको गजलकार प्रकाश राजाज्यू उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हाम्रो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै गजल उपस्थित रहनुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् यही शुभकामना दिँदै अहिलेलाई म अगाडि बढ्छु, अगाडि जोड्ने प्रयास गर्नेछु र केशर बोहराज्यूलाई म जोड्ने प्रयास गर्नेछु। केशर बोहराज्यूलाई र उहाँलाई सम्भव भए जोडिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु र यहाँ हाम्रो कार्यक्रम सुनेर जति पनि सुनेर हेरेर साथ दिनुभएको छ यहाँलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै म यहाँहरूका सिर्जनालाई कमेन्ट बक्समा आएका पनि म वाचन गर्नेछु र यहाँलाई सर्वप्रथम म जोड्ने प्रयास गर्नेछु। किस्मत रामजाली छेत्रीज्यूलाई, किस्मत रामजाली मगरज्यूलाई म जोड्ने प्रयास गर्नेछु। किस्मत रामजाली मगरज्यूलाई र उहाँले पनि जोडिन सकेसम्म यहाँ जोडिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक आभार गर्न चाहन्छु। प्रेम नेउपाने प्रहर सरको आमा म घर आउँदैछु भन्ने एउटा शीर्षकको रचना रहेको छ र यो वाचन म गर्नेछु र म जोड्ने प्रयास पनि गर्नेछु र सम्पूर्णलाई म सकेसम्म जोड्ने प्रयास गर्नेछु। रहेको छ, म सकेसम्म जोड्ने प्रयास गर्नेछु सम्पूर्णलाई र जोड्न म असम्भव भएको छु। मलाई कलमी भन्नुहोला, म यहाँहरूलाई भने अनुसारमा पनि म जोड्न सजिलो हुनेछ यहाँप्रति र म जोड्ने पनि छु। यहाँहरूका तमाम सिर्जनाहरूलाई म वाचन गर्ने पनि छु।
केशरकान्त पोखरेल सरलाई म जोड्ने प्रयास गरिरहेको छु। केशरकान्त सरलाई र यहाँ जोडिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु र यहाँको समय कस्तो छ जोडिन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म प्रेम नेउपाने प्रहर सरको रचना रहेको छ र म यसलाई वाचन गर्नेछु र उहाँलाई जोड्ने प्रयास पनि गरिरहेको छु र उहाँ जोडिनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु। वर्षौँदेखिको सपना आमा, वर्षौँदेखिको सपना आमा, वर्षौँदेखिको सपना आमा, मर्ने बेलाको मुलायम ओछ्यान, एक छाक सुविस्ताको रोटी दिलाउला भन्थे। यो ढुकढुकी चलेसम्म थाहा छ घरको स्थिति र परिस्थिति, थोरै परिवर्तनको सपना बोकेर खोला तरेको म, फट्को मारेको म, तिमीले देखेका सपनाहरू मेरा हत्केलामा ठेला भएर आलै छन्। साहुको ऋण, कान्छीको बिहे, घर गाउँको सम्झौताहरू, चिरिएका यी पाइलाले झकझकाइरहन्छ। बाले धितो राखेको चिउरी खेत, ठुलदाईले गाडेको नेभारोको बिरुवा म सम्झिरहेछु। मण्डलाबाले ओसारेका हाम्रा पसिनाहरू अब फिर्ता गर्नु छ आमा। सुन बेचेर अलिकति, खुन बेचेर अलिकति सुन कमाएको छु, गुण बेचेर अलिकति नुन कमाएको छु। पसिनामा मुछिएर मक्काएका तिम्रा चौबन्दी ऐसेलु र चुलेत्राका काँडाले च्यातिएका तिम्रा फरिया हो आमा, यसपालि फेर्नु छ अब। पैँचो मागेर भए पनि आमा अलिकति जमरा रोपिराख्नु, अलिकति रातो टिका मुछिराख्नु, कैयौँ वर्षदेखि सोचेका तिमीले आशीर्वादहरू यसपालि सबै लिनेछु आमा। अनि बदलामा एउटा मुस्कान, थोरै खुसी जीवनको अन्तिम क्षणसम्मको भर लिएर आउनेछु आमा। थन्क्याउनेछु अब तिम्रो आमा शरीरको ती कष्ट र भोगाईहरू फाल्नु छ अब शरीरका कैयौँ रोगहरू हो आमा। यसपालि चाहटको मुखैमा म घर आउँदैछु आमा, यसपालि चाहटको मुखैमा म घर आउँदैछु आमा। प्रेम नेउपाने प्रहर रुमतेक सिक्किम भारतबाट भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै सृजना आइरहोस्, यहाँको उपस्थित भइरहोस् भन्दै अहिलेलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। यहाँको साहित्य निरन्तर चलिरहोस् यही शुभकामना गर्दै म अगाडि बढ्न चाहन्छु। कलमी गुरुजी भन्नुभएको छ र म यहाँलाई जोड्ने प्रयास गरिरहेको छु। केशर बोहराज्यूलाई म जोड्ने प्रयास गर्नेछु र उहाँलाई जोड्ने, केशर बोहराज्यूलाई म जोड्ने प्रयास गरिरहेको छु र उहाँलाई जोड्ने अप्सन मलाई दिइरहेको छैन र केशव बोहराज्यूलाई जोड्नेछु म। उहाँको सम्भव भएसम्म उहाँ जोडिनु हुनेछ र हाम्रो कार्यक्रमलाई उज्जवलमय बनाउनु भन्ने अपेक्षा गर्दछु र उहाँलाई जुन डिसलाइन भएको छ केशर बोहराज्यू, उहाँलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँ जोडिन सम्भव हुनुभएको छैन र भन्ने अपेक्षा पनि गर्दछु। हार्दिक स्वागत गर्न चाहन्छु सर यो कार्यक्रममा यहाँलाई भव्य स्वागतको साथ स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन पनि सर मेरो तर्फबाट।
हजुर नमस्कार। हजुर यो स्पन्दनको कार्यक्रमबाट हजुरलाई धेरै धेरै नमस्कार। दाजुभाइहरूलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु।
अवश्य पनि सर, आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सिर्जनातर्फ लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दछु सर।
हजुर हजुर, मेरो नाम केशव बोहरा, अछाम पानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 1 गान्ध्रा। हाल म अहिले यो नासिकको गङ्गापुरबाट बोलिरहेको छु हजुर।
हजुर, अवश्य अवश्य सर।
अनि म अलि मिठो भन्दैछु। हिँड्दा हिँड्दै बाटोतिर पाइला पछि सर्यो भने, हिँड्दा हिँड्दै बाटोतिर सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, खबर ल्याउलान् छिमेकीले भन तिमी के चाहिँ गर्छौ तिमी, छिमेकीले भन तिमी के चाहिँ गर्छौ तिमी, जन्ती र मलामीको बाटो एउटै पर्यो भने, जन्ती र मलामीको बाटो पर्यो भने। हजुर अर्को पनि भनौँ गुरुजी।
रहेको छ सर। अहिलेलाई यहाँको हाम्रो प्राविधिक कारणले पनि यहाँको आवाज कम सुनाइदिएको छ, त्यसै कारणले गर्दा आगामी दिनहरूमा यहाँको अर्को सिर्जना लिने प्रयास गर्नेछौँ सर।
अनि
अहिलेलाई हामी यहाँप्रतिबाट धेरै धेरै धन्यवाद दिएर यहाँप्रति छुट्टिने अनुमति चाहन्छौँ सर।
हजुर ल हुन्छ हजुर, नमस्कार,
आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस् र यस्तै यस्तै सिर्जना सुन्न पाइरहौँ, यही अपेक्षा गर्दै यहाँको साहित्यको कलम निरन्तर चलिरहोस्, यो शुभकामना दिँदै अहिलेलाई शुभरात्रि शुभ पल भन्न चाहन्छु सर यहाँबाट।
रात्रि, जय स्पन्दन, गुड नाइट।
सर बोहरा सर उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस् र यस्तै सिर्जना उहाँकै आवाजमा सुन्न पाऊँ र यही उहाँको निरन्तर साहित्य अगाडि चलिरहोस्, यही शुभकामना दिँदै मेरो तर्फबाट र हाम्रो कार्यक्रम परिवारको तर्फबाट शुभकामना दिँदै म आगामी अगाडि बढ्ने प्रयास गर्नेछु र मलाई जोड्नुहोला भन्नुभएको छ। म नमस्ते शुभरात्रि भन्नुभएको छ। कार्यक्रम स्पन्दनबाट कलमी भन्ने रिक्वेस्ट आएको छ, म उहाँको जोडिनुहुन्छ, म फेरि पनि उहाँलाई अवश्य जोड्ने प्रयास गर्नेछु।
पुनः पुनः साहित्यिक अभिवादन भाइ। म चाहिँ
हार्दिक स्वागत छ पुनः पनि यहाँलाई।
धन्यवाद भाइ, मलाई पुनः जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरूमा थुङ्गाको तर्फबाट पुनः साहित्यिक नमन। म चाहिँ एउटा गजल चाहिँ पहिला चाहिँ मेरो चाहिँ अर्कै परेको रहेछ कि
अवश्य अवश्य।
मलाई चाहिँ यहाँ फेसबुकले बार बार वार्निङ दिइरहेछ, बार बार वार्निङ दिइरहेछ, त्यहीमा ओके दबाउनुपर्छ यहाँ जोडिँदाखेरि पनि।
हस्,
यो
ए असफल भएँ।
मलाई चाहिँ वार्निङ दिइरहेछ, त्यही देखाइरहेछ यहाँ चाहिँ स्क्रिनमा। त्यो भएर चाहिँ मैले एउटा गजल चाहिँ म सुनाउँछु। शिर छेदन किन नहोस् झुक्दै झुक्दैन नेपाली, शिर छेदन किन नहोस् झुक्दै झुक्दैन नेपाली, छातीमा गोली ठोक तर लुक्दैन नेपाली।
हस्, अवश्य।
शिर छेदन किन नहोस् झुक्दैन नेपाली, छातीमा गोली ठोक लुक्दैन नेपाली। पसिना जहाँ बगाए नि स्वाभिमान खोज्छ, पसिना जहाँ बगाए नि स्वाभिमान खोज्छ, बहादुरिता देखाउला बरु चुक्दैन नेपाली, छातीमा गोली ठोक लुक्दैन नेपाली। कान खोल छिमेकी राष्ट्रहरू खुलासा गर्छु, कान खोल छिमेकी राष्ट्रहरू खुलासा गर्छु, गन्तव्यमा नपुगी रुक्दै रुक्दैन नेपाली, बहादुरिता देखाउला बरु चुक्दैन नेपाली। चन्द्र सूर्य सगरमाथा मुनि फहराइरहन्छ, चन्द्र सूर्य सगरमाथा मुनि फहराइरहन्छ, चन्द्र सूर्य सगरमाथा मुनि फहराइरहन्छ, घमण्डको बिगुल फुक्दै फुक्दैन नेपाली, गन्तव्यमा नपुगी रुक्दै रुक्दैन नेपाली। एक होइन सयौं थुङ्गा एउटै माला उनेर, एक होइन सयौं थुङ्गा एउटै माला उनेर, एक होइन सयौं थुङ्गा एउटै माला उनेर, मेहनतमा विश्वास गर्छ बुझ्दैन नेपाली, घमण्डको बिगुल फुक्दै फुक्दैन नेपाली। कान खोल छिमेकी राष्ट्रहरू खुलासा गर्छु, कान खोल छिमेकी राष्ट्रहरू खुलासा गर्छु, गन्तव्यमा नपुगी रुक्दै रुक्दैन नेपाली।
अरे
पसिना जहाँ बगाए नि स्वाभिमान खोज्छ, बहादुरिता देखाउला बरु चुक्दैन नेपाली। शिरछेदन किन नहोस् झुक्दैन नेपाली, छातीमा गोली ठोक तर लुक्दैन नेपाली, तर लुक्दैन नेपाली। धन्यवाद, धन्यवाद भाइ,
धन्यवाद यहाँलाई। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहोस् र यहाँको साहित्यको कलम निरन्तर चलिरहोस्, यही शुभकामना दिँदै अहिलेलाई शुभरात्रि, शुभ पल, यहाँबाट छुट्टिने अनुमति चाहन्छु सर।
धन्यवाद भाइ, धन्यवाद, धन्यवाद, हार्दिक आभार।
धन्यवाद, शुभरात्रि। फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको थियो। यहाँलाई सिरी छेदन किन नहोस् झुक्दैन नेपाली, सिरी छेदन किन नहोस् झुक्दैन नेपाली, छातीमा गोली ठोक तर लुक्दैन नेपाली। यो शेर यहाँको धेरै धेरै मार्मिक मलाई मन पर्यो र आगामी दिनहरूमा पनि यस्तै यस्तै यहाँको गजल पढ्न पाऊँ र यहाँकै आवाजमा सुन्न पाऊँ। आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै सुन्दर सिर्जनाहरू आइरहन्, यही अपेक्षा गर्दै अहिलेलाई यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो हाम्रो कार्यक्रम परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दुर्गा छेत्रीज्यूले समय मिलेमा जोड्नुहोला मलाई पनि भन्नुभएको छ। अवश्य पनि सर, म यहाँलाई नै जोड्ने प्रयास गर्नेछु, प्रयास गरिरहेको छु। सम्भव भए यहाँ जोडिनुहुनेछ र यहाँ जोडिएर आफ्नो सृजना आफ्नो आवाजमा वाचन गर्नुहुनेछ भन्दै म अपेक्षा गर्न चाहन्छु। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु गुरु यहाँलाई,
कार्यक्रम प्रस्तोता गुरु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
भव्य स्वागत गर्न चाहन्छु सर यहाँको। के छ यहाँको स्वास्थ्य, यहाँको खबर, यो पनि सोध्न चाहे, कस्तो भइरहेको छ यहाँको स्वास्थ्यमा?
मेरो स्वास्थ्यमा कहिल्यै सुधार आउँदैन, तर पनि बाँच्न मन लाग्छ। हजुरहरूको स्नेह पाएको छु, खुसी छु। अझै दुखी त यस मानेमा छु। म भर्खरै मात्र बुवा गुमाएको छु र अहिले भर्खरै मात्र 2 दिन भयो बाहिर निस्केको छु, तर पनि साहित्यमा रमाउन चाहन्छु र आफ्नो पीडालाई साहित्यबाटै भुलाउन चाहन्छु गुरु।
धन्यवाद सर, यस्तो दुखद घडीमा पनि हामीलाई साथ जोडिएर साथ दिनुभएको छ, यस्तो अवस्थामा पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ, यो हाम्रो लागि बहुत धेरै ठुलो खुसीको कुरा हो सर। र यहाँको छोटो मिठो आफ्नो परिचय राख्दै आफ्नो सिर्जनातर्फ लाग्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु सर यहाँप्रति।
सम्पूर्णमा नमस्कार। म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासी जिल्ला नेपालको पहिलो बालमैत्री नगरपालिका सुनौल नगरपालिकाबाट दुर्गा छेत्री हजुरहरू समक्ष आएको छु आफ्नो रचना लिएर। मलाई ढिलो आए पनि अवसर दिनुभएको हजुरलाई हार्दिक आभार व्यक्त गर्दै यो रचना मैले अरू साथीले मैले यो रचना नचाहँदा चाहँदै पनि यो साथीहरूले फेरि यही रचनालाई एकपटक सुन्ने जमर्को गर्नु भएर त्यही रचना पुनः लिएर आएको छु।
अवश्य अवश्य अवश्य
तर यो ग्रुपमा पहिलो पटक हो भने अन्त्य अन्य सुनेको साथीहरूले यही गर्नुभयो र यसलाई मैले केही लय बिगारेको छु। मुत्कारी मुसलमान सालिम हो, मुत्काली मुसलमान सालिमको लय अलग्गै हो, तर मैले यसलाई आफ्नै लयमा ढालेको छु गुरु।
अवश्य अवश्य सर, अवश्य।
कसैले मेरो दिल दुखाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्। हिजो आज आफ्नै हरियाली भेटे, हिजो आज आफ्नै अरू जाली भेटे, बलेको दियालो निभाएर जान्छन्। हितैषी सङ्गीले रुवाएर जान्छन्। सबै मित्र दुश्मन हुँदैनन् नसोच्नु, सबै मित्र दुश्मन हुँदैनन् नसोच्नु। उकालो चढाई खसाएर जान्छन्, बलेको दियालो निभाएर जान्छन्। पकाएर लान्छन् नदी खेल्न पौडी, पकाएर लान्छन् नदी खेल्न पौडी। दह गहिरो डुबाएर जान्छन्, उकालो चढाई खसालेर जान्छन्। दयावान हुन्छन् कुनै कुनै दुश्मन, दयावान हुन्छन् कुनै कुनै दुश्मन। नभुले नि पाखा लगाएर जान्छन्, खोजी गहिरो डुबाएर जान्छन्। हिजोसम्म दुश्मन सोचेको उसैले, हिजोसम्म दुश्मन सोचेको उसैले, खोजी वैद्य मोटर चढाएर जान्छन्। नभुले पाखा लगाएर जान्छन्। दशौं वर्षदेखि नबोल्ने उसैले, दशौं वर्षदेखि नबोल्ने उसैले, उही अर्को जीवन बिलाएर जान्छन्। मोटर चढाएर जान्छन्। हिजो शत्रु ठान्थे उही आयु माग्दै, हिजो शत्रु ठान्थे उही आयु माग्दै, लिई मन्दिरमा चढाएर जान्छन्। उही अर्को जीवन बिलाएर जान्छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, रुवाएर जान्छन्, रुवाएर जान्छन्। धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेरो तर्फबाट, हाम्रो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। यति मिठो गायन शैलीमा आफ्नो गजल वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। र आगामी दिनहरूमा पनि यहाँको यस्तो अवस्थामा पनि हामीलाई साथ जोडिएर यस्तो मिठो गायन शैलीमा गजल वाचन गर्नुहुन्छ, खुसी लाग्छ। यहाँलाई जोड्न पनि हामीलाई खुसी लाग्छ र यहाँलाई उपस्थित हुन पनि हामीलाई खुसी लाग्छ। आगामी दिनहरूमा पनि यहाँको स्वास्थ्यमा सुधार आओस् र यहाँले जोडिरहनुहुनेछ भन्ने यही अपेक्षा गर्दै अहिलेलाई यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर।
मलाई जोडेर आफ्नो रचना आफ्नै मुखारबिन्दुबाट वाचन गर्ने अवसर दिलाइदिनु हुने हजुरलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचना सुनेर लाइक कमेन्ट गर्नुहुने उहाँहरूले त्यो नराम्रो प्रतिक्रिया दिए पनि म कहिल्यै दुखी हुँदैन, किनकि त्यो नराम्रो प्रतिक्रियाले नि मलाई अझै अगाडि जाने बाटो प्रष्ट गरिदिनेछ, खोलिदिनेछ। त्यो पनि मेरो लागि आशीर्वाद हुनेछ। हजुरको वाचन शैली त मैले सुनिरहन्छु, दिन दुई गुणा रात चौगुना फड्को मार्दै गएको छ। अवश्य यो वाचन शैलीले एक दिन मुख शिखर चुम्नेछ कामना गर्दछु र सम्पूर्णको पल शुभ रहोस्, मेरो जस्तो जिन्दगी कसैको नहोस्, सम्पूर्णको पल शुभ रहोस्। फेरि पनि अर्को पटक पुनः जोडिने बाचा गर्दै अहिलेलाई ओजेलिन चाहन्छु। हस्त नमस्कार।
हस् सर, शुभरात्रि, शुभ पल। दुर्गा छेत्रीजी उपस्थित हुनुभएको थियो। सुन्दर वाचन गरेर जानुभयो। दुर्गा छेत्री नवलपरासीबाट उपस्थित हुनुहुन्थ्यो। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो कार्यक्रम स्पन्दन परिवारको तर्फबाट। र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै सिर्जना आइरहोस् र यहाँको उपस्थित रहिरहोस् भन्दै अहिलेलाई म हाम्रो कार्यक्रमको लास्टतिर म अन्तिम अन्तिमतिर पुग्ने प्रयास गरिरहेको छु। लक्ष्मी काफ्लेज्यूले कलमी भन्नुभएको छ र उहाँ पुनः जोडिने उनलाई प्रयास गर्नुभएको छ। लक्ष्मी प्रयास जोडेर उहाँलाई बिदा हुने अनुमति चाहन्छु। पुनः पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
फेरि सम्पूर्ण साहित्य प्रेमी श्रोता मनहरूमा र स्पन्दन परिवारप्रति धेरै आभारी छु। म पुनः फेरि एउटा गजल लिएर आएको छु र म गजल वाचनतर्फ लाग्दछु। टुक्रिएको मनलाई तिमीले सिलाएको सम्झे प्रिय, टुक्रिएको मनलाई तिमीले सिलाएको सम्झे प्रिय, भोकै बस्दा तिम्रै हातले खिलाएको सम्झे प्रिय, भोकै बस्दा तिम्रो हातले खिलाएको सम्झे प्रिय।
अवश्य अवश्य।
सहाराको अभावमा तडपी तडपी हिँडिरहँदा, सहाराको अभावमा तडपी तडपी हिँडिरहँदा म छु भन्दै साथ तिमीले दिलाएको सम्झे प्रिय, म छु भन्दै साथ तिमीले दिलाएको सम्झे प्रिय, भोकै बस्दा तिम्रो हातले खिलाएको सम्झे प्रिय। चोटै चोटको भारी बोकी अल्मलिँदै गर्दा, चोटै चोटको भारी बोकी अल्मलिँदै गर्दा, राम्रो व्यवहार मिठो वचन दिलाएको सम्झे प्रिय, म छु भन्दै साथ तिमीले दिलाएको सम्झे प्रिय, भोकै बस्दा तिम्रो खिलाएको सम्झे प्रिय। अभावले जेलिएर जीवन जिउन गाह्रो पर्दा, अभावले जेलिएर जीवन जिउन गाह्रो पर्दा, सामने पारी घर व्यवहार मिलाएको सम्झे प्रिय, राम्रो व्यवहार मिठो वचन दिलाएको सम्झे प्रिय। मेरै खुसी खोज्दा खोज्दै गन्तव्य नै बिर्सिएर, मेरै खुसी खोज्दा खोज्दै गन्तव्य नै बिर्सिएर, अरूलाई जीवित राख्न आफूले मिलाएको सम्झे प्रिय, सामने पारी घर व्यवहार मिलाएको सम्झे प्रिय, राम्रो व्यवहार मिठो वचन दिलाएको सम्झे प्रिय, म छु भन्दै साथ तिमीले दिलाएको सम्झे प्रिय। भोकै बस्दा तिम्रो हातले खिलाएको सम्झे प्रिय, टुक्रिएको मनलाई तिमीले खिलाएको सम्झे प्रिय, अरूलाई जीवित राख्न तिमी आफूले खिलाएको सम्झे प्रिय।
धन्यवाद। यहाँ पुनः पनि जोडिएर मिठो गजल वाचन गर्नुभयो, यहाँलाई
सबैमा धेरै धेरै आभारी छु म।
पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त सबै
पुनः पनि जोडिएर यहाँले आफ्नो आफ्नै वाचन आफ्नै आवाजमा आफ्नो गजल जोडेर जानु आउनुभयो, पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित यस्तै यस्तै रहिरहोस्, हाम्रो हृदयदेखि आभार छ यहाँलाई। अहिलेलाई शुभरात्रि, शुभ पल भन्न चाहन्छु यहाँबाट।
शुभरात्रि। हस्, धन्यवाद।
लक्ष्मी काफ्लेज्यू उपस्थित भएर आफ्नो गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः पनि आफ्नो गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको साहित्यको कलम निरन्तर चलिरहोस्, यही शुभकामना दिँदै अहिलेलाई म कार्यक्रम अन्तिम अन्तिम गर्न पुगिरहेको छु।
र यो कार्यक्रममा सम्पूर्ण जति पनि पर्दा पछाडि रहेर आजको कार्यक्रमलाई साथ दिनुभयो, यहाँ सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक अभिवादन पनि भन्न चाहन्छु। पुनः पनि हामीलाई साथ दिनुहुनेछ। यस्तै यस्तै कार्यक्रमलाई साथ दिएर तमाम लाइक, कमेन्ट, सेयर गरेर तमाम साहित्य मन मुटुहरूसम्म पुगाउन सक्रिय हुनुभएका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि भीमसेन लिम्बूजी उपस्थित भएर आहा आहा दुर्गा सर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। दुर्गा छेत्रीज्यूले भन्नुभएको छ, मेरो रचनामा प्रतिक्रिया दिनुहुने शुभचिन्तक मन मुटु हृदयदेखि हार्दिक, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यहाँबाट छुट्टिने अनुमति चाहन्छु। पर्दा पछाडि रहेर यो आजको कार्यक्रम र आजको कार्यक्रमलाई साथ दिएर लाइक, कमेन्ट, सेयर गरेर तमाम तमाम साहित्य मनहरूसम्म पुगाई दिनुहुने सम्पूर्ण हाम्रो परिवार टिम, कार्यक्रम परिवार टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अबको बसाई म यहाँबाट छुट्टिने अनुमति चाहन्छु। आगामी दिन, आगामी मङ्गलबारे बसाइमा उपस्थित हुने गरी अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद दिँदै हार्दिक अभिवादन, शुभरात्रि, शुभ पल भन्दै यहाँबाट बिदा हुन्छु। जय साहित्य, जय स्पन्दन।